नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो स्वास्थ्यको यो नयाँ श्रृङ्खलामा। आजको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु म प्रमिला राई। तपाईले हरेक हप्ताको यसै समयमा कार्यक्रम हाम्रो स्वास्थ्य हेर्दै आउनुभएको छ तपाईको आफ्नै टेलिभिजन एनटिभी इटहरी एचडी मार्फत। तपाईहरुलाई पक्कै पनि थाहा छ हाम्रो कार्यक्रममा के के गर्छौँ भनेर, यदि तपाई नियमित दर्शक हुनुहुन्छ भने। तर भर्खरै मात्र हाम्रो च्यानललाई हेर्ने अवसर पाउनु भएको छ अथवा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने पक्कै पनि यहाँको लागि म केही जानकारीहरू पनि दिनेछु कार्यक्रमबारे। यो कार्यक्रममा तपाईले सिधै टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन 025 588299। हाम्रो स्टुडियोको टेलिफोन नम्बर फेरि पनि दोहोर्याउन चाहन्छु, 025 588299मा तपाईले टेलिफोन गरेर तपाईको स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्याहरूको बारेमा चाहिँ बताउन सक्नुहुन्छ अथवा डाक्टर साहबसँग सोध्न सक्नुहुन्छ। आजको हाम्रो कुराकानी चाहिँ केन्द्रित हुनेछ छालासँग सम्बन्धित, त्यसमा पनि विशेष गरेर अनुहारलाई कसरी सुन्दर बनाउने अथवा कसरी चाहिँ आफ्नो अनुहारमा भएका विभिन्न समस्याहरू हुन सक्छन्, चायापोतो हुन सक्छ, डन्डीफोरका समस्याहरू हुन सक्छन्, ती समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ अथवा ग्रसित हुनुहुन्छ भने पनि आजको हाम्रो अतिथिसँग कुराकानी गर्न सक्नुहुन्छ। आजको हाम्रो अतिथि हुनुहुन्छ छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर माधव गौतमज्यू र उहाँसँग हामी छाला सम्बन्धी विशेष गरेर सौन्दर्य सम्बन्धी कुराकानी गर्नेछौँ र उहाँ लामो समयदेखि छाला तथा सौन्दर्य विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। यति बेला चाहिँ उहाँ Mizone Skin and Plastic Surgery Hospital Damak झापामा कार्यरत हुनुहुन्छ। तपाईँ आफ्नो समस्याहरू राख्नको लागि हाम्रो टेलिफोन नम्बर 025 588299मा टेलिफोन डायल गर्दै गर्नुहोला। म भने यति बेला आजको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो स्वास्थ्यमा। नमस्कार डाक्टर साहब।
नमस्ते हजुर।
हजुर, आराम कुशल हुनुहुन्छ?
हजुर, आराम छु।
हजुर डाक्टर साहब, अब लामो समयदेखि यहाँ त छाला तथा सौन्दर्य विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ हैन? अब छालाको रोग नभएका व्यक्तिहरू यति बेला विरलै जस्तो देखिन्छ हैन? एकदमै धेरै छालाको समस्याहरू लिएर बस्नु भएको छ अथवा पीडित हुनुभएको छ। विशेष गरी अब यो जाडो महिना पनि छ हैन? हुन त मौसमले पनि केही न केही कुराहरू त फरक पर्छ नै। अफ the record यहाँले मलाई कुरा पनि गर्नुभएको थियो। सुरुमा चाहिँ छालामा हुने समस्याहरूबाट जाउँ जस्तो लाग्यो। छालामा कस्ता कस्ता समस्याहरू हुन सक्छन्? विशेष गरी छाला भन्ने बित्तिकै मान्छेलाई हेर्दाखेरि चाहिँ अनुहारको कुराहरू पनि आउँछ नि त होइन? एकदमै सेन्सिटिभ चाहिँ अनुहारप्रति मान्छेहरू हुन्छ अथवा हुन्छौँ भनौँ न हामी। कस्तो समस्याहरू विशेष गरी हुने गर्दछन्, योबाट सुरु गरौँ न है।
विन्टरमा भन्नुभयो, यो अहिलेको सिजनमा अब स्किन एउटा ठुलो अङ्ग हो हाम्रो शरीरको। विशेष गरी विन्टर सिजनमा ओपन एरियातिर जस्तो हात खुट्टातिर र अनुहार पनि त ओपन हुन्छ। ओपन एरियातिर चाहिँ तपाईँको स्किन जस्तोसुकै टाइपको होस्, ओइली भए पनि ड्राई जस्तोसुकै टाइपको भए पनि चिसोको कारणले गर्दा र चिसो हावाको कारणले गर्दा पार्सियल ड्राइनेस आउने र क्र्याक हुने हुन्छ र त्यो ड्राइनेस र क्र्याक भइसकेपछि स्किन डेथ हुन्छ र त्यसैमा इन्फेक्सन पनि आउने चान्स भयो र एलर्जी पनि आउने चान्स भयो। विशेष गरी स्किनलाई हामीले क्र्याकबाटै बचाउने हो क्या यो विन्टर सिजनमा चाहिँ।
हजुर हजुर। जस्तो छालालाई स्वस्थ राख्नको लागि अथवा छालाको स्याहार चाहिँ सबै खालका मानिसहरूले कसरी गर्ने त, सोबारे बताइदिनुहोस्।
राम्रो क्वेसन सोध्नुभयो। छालाको स्याहार गर्नको लागि चाहिँ हामीले स्किनलाई सकेसम्म तातो पानीबाट बचाउने।
हजुर।
तातो पानी चाहिँ हाम्रो स्किनको सधैँ हार्म नै हुन्छ। त्यो तातो पानीले हाम्रो स्किनको धेरै फङ्सनहरू डिस्टर्बेन्स गर्छ। सकेसम्म तातो पानी प्रयोग नगरौँ, धेरै चिसो पनि नगरौँ, मन चिसो मन तातो प्रयोग गर्दा हुन्छ, स्वास्थ्यलाई प्रतिकूल असर नपार्ने तरिकाले तातोबाट बचाउँ। अनि एयर पोल्युसनबाट बचाउँ। तपाईँ बाइक स्कुटीमा हिँडिरहनु पर्ने हुन्छ, हावाको प्रेसरले हाम्रो स्किनलाई हान्छ, त्यो कुरालाई हामीले अलिकति बचाउँ। जस्तो तपाईँहरूले लामो समय हिँड्नु छ भने सुतीको सलहरू, सेतो सलहरू कभर गरेर हेलमेटहरू मजाले फुल हेलमेट लाएर हिँड्न सक्नुहुन्छ। अनि तातो सबै शत्रु भयो कि तातो बाफ, तातो आगो, तातो घाम, तातो हिटर, होइन, जुनै पनि के हामीलाई तातो चिज चाहिँ सकेसम्म टाढा रहने काम गर्नु पर्यो।
तातो चिजहरूबाट टाढा रहनु पर्यो। हजुर।
अनि हाम्रो स्किनलाई सौदिलो मोइस्चराइजर, त्यो पनि मोइस्चराइजर धेरै टाइपको छ अहिले बजारमा।
ए हजुर हजुर।
अब सौदिलो मोइस्चराइजर भनेको चाहिँ तपाईँले सिम्पल सजिलो हेर्न सक्नुहुन्छ क्या, हेर्दाखेरि जेल फर्मको, बाक्लो होइन क्या, पातलो पातलो टाइपको, अनि त्यसमा चाहिँ सेरामाइड मिसिएको अथवा हाइलोरोनिक एसिड मिसिएको अथवा पेप्टाइड्सहरू मिसिएको कुनै पनि मोइस्चराइजर युज गर्न सक्नुहुन्छ।
ए हजुर हजुर। हजुर।
त्यो क्र्याकबाट बचाउने कुरा गरेँ अब मैले। हजुर हजुर।
हजुर हजुर हजुर। डाक्टर साहब, यति बेला हाम्रो टेलिफोनमा कोही दर्शक चाहिँ आइसक्नु भएको हामीले जानकारी पाएका छौँ।
ए हजुर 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 हजुर।
यसो सङ्केत पाइरहेकी छु, को हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म चाहिँ यहाँ इटहरीबाट भूमिका बोल्दैछु।
हजुर, भूमिकाजी, कार्यक्रममा यहाँलाई स्वागत छ र तपाईँले आफ्नो प्रश्न सिधै डाक्टर साहबलाई भन्न सक्नुहुन्छ है त।
हुन्छ, thank you so much. र मेरो प्रश्न चाहिँ के छ भने,
हजुर।
अहिले मेरो यो स्किनहरूमा चाहिँ धेरै जस्तो प्रब्लम चाहिँ के आइरहन्छ भन्दाखेरि जाडोमा चाहिँ एकदमै धेरै ड्राई हुन्छ अनि सेतो सेतो दुबी जस्तो खालको निस्किन्छ होइन। अनि त्यसपछि गर्मीमा चाहिँ फेरि पुरै ओइली हुन्छ अनि जस्तो खालको क्रिमहरू लगाउँदाखेरि पनि हुँदैन।
हजुर।
यसलाई चाहिँ कसरी स्किन केयर गर्नु? अब गर्मीमा आइसले सेक्दाखेरि पनि हुँदैन, जाडोमा फेरि तातो पानीले धुँदाखेरि पनि एकदमै धेरै नै ड्राई नै हुन्छ। कस्तो के गर्नु गर्नु भइरहेछ, यो प्रब्लमहरू चाहिँ कसरी सल्भ गर्नु सकिन्छ होला,
डाक्टर साहब।
Thank
कसरी स्किन केयर गर्ने होला भन्ने चाहिँ यहाँ डाक्टर साहबलाई सोध्न चाहेँ मैले।
हस्, thank you भूमिकाजी। तपाईँको स्किनको पिएच इम्ब्यालेन्स भएको भन्छौँ हामी। तपाईँको स्किनको पिएच चाहिँ अलिकति मास्तिरतिर गयो, अलि अलि नर्मल हुनुपर्थ्यो, मास्तिरतिर गयो। तपाईँको त्यो फेस क्लिन्जर अलिकति नमिलेको जस्तो कुरा आयो। तपाईँले डाइटमा नुन घटाइदिनु होला, सल्ट कम गराइदिनु होला, अनि तातो पानी जन्ने चिजहरू फेसमा नपार्नु होला। र तपाईँको त्यो पिगमेन्टेसन व्हाइट व्हाइट टाइपको प्याचेजहरू छ विन्टरमा भन्नुभयो, त्यसको लागि चाहिँ हजुरले पिएच ब्यालेन्स लेखेको कुनै क्लिन्जरहरू बजारमा हेर्नु होला। त्यो लेखेकै हुन्छ, पिएच ब्यालेन्स क्लिन्जर भनेर लेखेको हुन्छ, थुप्रै कम्पनीहरूको आउँछ, त्यो एउटा हेर्नु होला। त्यो पनि पाउनु भएन भने तपाईँले शुद्ध पानीले मात्रै, चिसो पानीले मात्रै अनुहार धोइदिनु होला। र मैले अघि बताए अनुसारै जेल फर्मको अलिकति सेरामाइड अथवा हाइलोरोनिक एसिड मिसिएको कुनै मोइस्चराइजर युज गर्नुहोला। र त्यो पिगमेन्टेसन व्हाइट प्याच हुँदाखेरि तपाईँले सनस्क्रिन प्रयोग भर्सक नगर्नुहोला अहिलेको यो अलिक हप्ता, त्यतिले तपाईँलाई धेरै रिलिफ गर्छ। अब पछि समर सिजनमा तपाईँको धेरै ओइली हुँदा चाहिँ पिएच ब्यालेन्स भएको anti acne face cleanser use गर्न सक्नुहुन्छ र मोइस्चराइजर मैले अहिले भनेको युज गर्न सक्नुहुन्छ। सनस्क्रिन चाहिँ हजुरले फिजियोलोजिकल सनस्क्रिन भनेर माग्नु होला, औषधि पसलमा फिजियोलोजिकल सनस्क्रिन भनेर माग्नुभयो भने तपाईँको स्किनलाई असर नहुने टाइपको सनस्क्रिन पाउनुहुन्छ। यतिले तपाईँलाई धेरै नै काम गर्छ भूमिकाजी।
ओहो, हवस् त, धेरै धेरै धन्यवाद सर।
हस्, thank you.
हस्, भूमिकाजी इटहरीबाट हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँ। डाक्टर साहब, उहाँले विन्टरमा र गर्मीमा चाहिँ अलिकति छुट्टै खालको उहाँको प्रब्लमहरू भन्नुभयो होइन, त्यसको समस्या, त्यो समस्याको समाधान पनि तपाईँले केही हदसम्म पक्कै पनि उहाँको हुन्छ होला भन्ने हामी आशा पनि गरौँ।
हजुर हजुर
जस्तो अनुहारमा चाहिँ तातो पानीहरूले नधुने भन्ने कुरा यहाँले गर्नुभयो नि, नलगाउने तातो, हरेक कुरा तातोदेखि जोगिने बस्ने भन्ने कुरा, चाहे घाम होस् या हिटर या आगो होइन।
हजुर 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 हजुर
यति हुँदाहुँदै समरको सिजनमा अर्थात् गर्मीको बेलामा चाहिँ पानी नै त्यो धाराबाट एकदम तातो पानी आउँछ नि, त्यो चाहिँ कतिको हार्मफुल हुन्छ डाक्टर साहब, सोध्न चाहेँ मैले।
हजुर हजुर। ए होइन, तातो हार्मफुलै हो, सधैँभरि हार्मफुल हो, चाहे त्यो समर होस् चाहे त्यो विन्टर होस्। तातो पानी, तातो जन्ने चिजहरू स्किनको लागि, अनुहारको लागि मात्रै नभएर होल स्किनकै लागि हार्मफुल, बडीकै लागि हार्मफुलै हो।
बडीकै लागि। हजुर, छाला अनुसार मान्छेलाई कतिपयलाई चाहिँ अब फेस वासहरू, अलिकति यो फेस वास र क्रिमको बारेमा कुरा गर्न मन लाग्यो मलाई।
कन्फ्युजन छ। हजुर
जस्तो सुरुमा अलिक क्रिम र फेस वासको बारेमा कुरा गर्नुपर्दा चाहिँ कस्तो छाला भएका व्यक्तिहरूले पहिलो कुरा त मेरो छाला कस्तो हो भन्ने कुरा थाहा पाउनु पर्यो होला होइन डाक्टर साहब?
हजुर,
अनि कस्तो त्यस पछाडि कस्तो खालको फेस वास युज गर्ने भन्ने कुरा चाहिँ आफैले पनि पहिचान गर्न सकिन्छ कि डक्टरकै सल्लाह लिनुपर्छ कि के गर्नु?
आफूले पनि सकिन्छ, आफूले पनि सकिन्छ।
हजुर,
तपाईँको छाला कस्तो भनेर तपाईँ आफूले पनि केही टिप्सहरू थाहा पाउनु पनि सक्नुहुन्छ।
कस्तो कसरी थाहा पाउन सकिन्छ होला यसको बारेमा?
अब स्किन प्रायः जसो यो इस्ट अफ नेपालमा र यो के अरे तराईतिर चाहिँ धेरै स्किनहरू कम्बिनेसन टाइपकै देखेको छु मेरो आफ्नो एक्सपिरियन्स फिल्डमा चाहिँ है।
हजुर हजुर
तर स्किनको टाइप चाहिँ अब ओइली पनि हुन्छ, कम्बिनेसन हुन्छ। यो ओइलको बेसबाट है, हामीले अरू बेसबाट पनि छुट्याउँछौँ स्किनमा, तर ओइलको बेसबाट छुट्याउँदा चाहिँ कम्बिनेसन हुन्छ, ओइली हुन्छ, नर्मल हुन्छ, अनि ड्राई हुन्छ, सेन्सिटिभ पनि हुन्छ।
हजुर।
सेन्सिटिभ भनेको चाहिँ कुनै चिज लाग्यो कि चिलाइहाल्ने टाइपको, रातो हुने टाइपको भइहाल्यो भने अब कम्बिनेसनै बढी देखेको कारणले गर्दा कम्बिनेसन चाहिँ तपाईँहरूको म्याक्सिमम् हुने चान्स छ क्या स्किन प्रायः जसो टाइपमा।
ए
अब त्यो कसरी चिन्ने भन्दाखेरि तपाईँको यो टी जोनमा यसरी सट्ट तपाईँले हेर्नुभयो भने तपाईँलाई हेड्सहरू फिल हुन्छ क्या, फिलामेन्ट्स हेड्सहरू यसरी मसिनो खालको डन्डीफोरै नभए पनि मसिनो खालको खिलहरू जस्तो महसुस हुन्छ यो चिनमा, नोजमा होइन, अथवा यो मास्क एरियामा अनि फोरहेडको बिचतिर तपाईँलाई त्यो हेड्सहरू फिल हुन्छ क्या, त्यो टाइपको छ।
हजुर,
अथवा एक्ने ब्रेकआउटै हुन्छ भनेको डन्डीफोरै तपाईँको ब्रेकआउट भइरहेछ भने पनि त्यो पनि कम्बिनेसनमै पर्छ क्या है।
कम्बिनेसनमै पर्छ। हजुर।
त्यो एउटा भयो। अब ओइली भनेको त त्यो त्यही हेड्सहरू सबैतिरै हुन्छ, म्याक्सिमम् एरियामा हुन्छ आँखाको स्किन छोडेर अर्को। अनि त्यसपछि एक्नेज ब्रेकआउट जताततै हुन सक्छ क्या, अनि तेल पनि तपाईँलाई जति पनि चिप्लोपना फिल गरिरहनुहुन्छ, त्यो भयो।
ए हजुर।
ड्राई भनेको त तपाईँको जति जे लाए पनि तपाईँलाई सुटै मात्रै हुन्छ, तपाईँको ड्राई हुन छोड्दैन, पिम्पल पनि आउँदैन, ड्राई नै मात्रै हुन्छ, रिङ्कल छिटो छिटो बढेको महसुस गर्नुहुन्छ, त्यो चाहिँ ड्राई भइहाल्यो।
ए हजुर हजुर।
सेन्सिटिभ भनेको मैले अघि पनि भने तपाईँको स्किन रातो हुन्छ, घाममा हिँड्दा पनि रातो हुन्छ, यसो के लगाउँदा रातो हुन्छ अथवा चिलाउँछ, आफूलाई असजिलो हुन्छ भने त्यो चाहिँ सेन्सिटिभ हो।
रातो हुन्छ।
कुनै पनि चिजमा स्किन सेन्सिटिभ हुन सक्छ क्या हो, त्यो चाहिँ विशेष बढी चिजमा भयो भने चाहिँ सेन्सिटिभ भयो क्या। अनि त्यो चाहिँ स्किनको टाइप तपाईँले छुट्याउने कुरा भयो।
हजुर।
नर्मल्ली प्रायः जसो स्किन कमै हुन्छ, सेन्सिटिभ चाहिँ कम, स्किन सेन्सिटिभ कम भएको व्यक्तिले मात्रै फेसवास प्रयोग गरौँ। सेन्सिटिभ स्किन छ भने फेसवास प्रयोग नगरौँ, चिसो पानीले मात्रै धुने काम गरौँ होइन। अब फेसवास छान्नको लागि चाहिँ फेसवासलाई मेरो तर्फबाट चाहिँ दुईवटा कुरामा मैले वर्गीकरण गरेको छु, एउटा अर्ग्यानिक बेसको क्लिन्जरहरू, एउटा चाहिँ केमिकल बेसको क्लिन्जरहरू के।
हजुर हजुर
अब केमिकल बेसको भनेको चाहिँ अहिले बढी एकदमै सेफ हुने, जसले पनि प्रायः जसो प्रयोग गर्न सकिने भनेको चाहिँ ग्लाइकोलिक एसिड लेस देन 1% अनि सालिसाइलिक एसिड लेस देन 1% भएको फेसवास क्लिन्जरहरू चाहिँ अहिलेको अवस्थामा सबैभन्दा सेफ र राम्रो मानिन्छ, जुन चाहिँ तपाईँहरूले जेन्टल क्लिन्जर गर्न सक्नुहुन्छ क्या, धेरै मसाज गर्ने होइन।
हजुर।
जस्तो त तपाईँको जुन पार्टमा चाहिँ ओइल बढी भएको छ, हेड्सहरू फिल हुन्छ, डन्डीफोरहरू फिल हुन्छ, त्यही पार्टमा चाहिँ जेन्टल्ली क्लिन्जर गरेर के अरे मसाज गर्ने। अब ड्राई एरिया जस्तो यो के अरे आईको वरिपरि भयो, यो चल्नी टेम्पोरल एरियामा भयो, त्यतातिर चाहिँ हजुरले खासै फेसवासले मसाज नगर्ने। त्यो चाहिँ सालिसाइलिक एसिड र ग्लाइकोलिक एसिड दुईटामा एउटा मात्रै भएको लिनु होला, दुइटै भएको चाहिँ तपाईँलाई हार्ड हुनसक्छ है, कि त ग्लाइकोलिक एसिड कि त सालिसाइलिक एसिड भएको लिनु होला, त्यो पनि लेस देन 1% भएको चाहिँ सजेस्ट गर्छु म चाहिँ होइन।
कि त सालिसाइलिक। हजुर।
त्यसले जेन्टल्ली धुनु होला र यदि तपाईँले फेस वास धुँदाखेरि सक्नुहुन्छ भने बेलुका मात्रै धुनुहोस्, बिहान चाहिँ पानी नै युज गर्न कोसिस गर्नुहोस् होइन। अब बिहान बेलुकै धुन नै तपाईँलाई चाहिँ ऊ छ भने चाहिँ एकदमै बी केयरफुल, थोरै युज गर्ने, एमाउन्ट युज गर्ने क्वान्टिटी, अनि पानीमा त्यसलाई अलिकति डाइल्युसन गरेर जेन्टल्ली धुनु होला। फेस वासको केस चाहिँ नर्मली त्यही फेस वास सबै स्किनलाई सुट हुन्छ, एक्नेजलाई पनि सुट भयो, ड्राईलाई पनि सुट भयो, नर्मललाई पनि सुट भयो क्या, त्यो अल स्किन टाइपलाई भयो क्या त्यो चाहिँ मैले भनेको।
अल स्किन टाइप भने जस्तो।
अब एकोर्डिङ टु स्किन टाइप जाँदा चाहिँ तपाईँको अलिकति सालिसाइलिक एसिडलाई फोकस गर्नुपर्ने हुन्छ होइन। अथवा अर्ग्यानिक बेसमा जानुभयो भने तपाईँले बजारमा त्यही निम भयो, एलोभेराहरू भयो होइन, यस्तो चिजहरूको अर्ग्यानिक बेसमा अलिकति बनाएको देखिन्छ, कति हर्बल कम्पनीहरूले बनाउनु भएको छ, त्यसलाई फोकस गर्दा भयो। यदि ओइली स्किन छ भने, डन्डीफोर ब्रेकआउट हुने छ भने चाहिँ त्यही नै हो क्या कुरा चाहिँ।
हजुर। यति बेला कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने सङ्केत पाएकी छु, को हुनुहुन्छ? नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इटहरीबाट शान्ति राई।
हजुर, तपाईँलाई कार्यक्रममा स्वागत छ र तपाईँले आफ्नो प्रश्न चाहिँ सिधै डाक्टर साहबलाई राख्न सक्नुहुन्छ है त।
हस्, धन्यवाद। नमस्कार डाक्टर साहब।
नमस्ते।
मेरो समस्या पोतो आएको धेरै वर्ष भयो।
पोतो।
पिगमेन्टेसन मेलास्मा।
अनि मैले डर्मेटोलोजिस्टलाई पनि दुई तिनचोटि देखाइसकेको छु।
हजुर।
तर त्यो दबाईहरूले केही काम गरेन।
हजुर हजुर।
अनि यसलाई चाहिँ के गर्नुपर्छ? अनि अहिले बजारमा धेरै खालको दबाईहरू छन्, अनि त्यस्तोहरू लाउँदाखेरि कतिको असर गर्छ कि गर्दैन, मेरो जिज्ञासा छ डाक्टर साहबलाई।
हजुर हजुर।
तपाईँको कुन पार्टमा छ, अनुहारको कुन पार्टमा छ तपाईँको पिगमेन्टेसन? यो गालामा छ?
गालाको साइड साइडमा छ।
गालाको साइड भनेको आँखाको छेउको साइडमा भन्नुभयो?
होइन, यता पछाडिपट्टि, कानको छेउपट्टि, गालाको।
कानको अगाडिपट्टि। त्यो अगाडिपट्टि चाहिँ छैन, यो फ्रन्ट लाइनमा छ कि छैन हजुरको?
अगाडि त्यो टी जोनमा चाहिँ छैन, यसो आँखा छेउमा पनि छैन, नाकमा पनि छैन, अनि निधारमा हल्का, अनि कानको साइडमा।
अनि निधारको बिचमा है, निधारको बिचमा, ए कानको साइड र निधारको बिचमा।
कानको साइड र निधारमा।
ठिक छ। अब यस्तो छ, तपाईँको पिगमेन्टेसन भनेको छाला पातलो भएर वा त स्किन साइकल डिले भएर वा त हर्मोनल कजले नै आउने समस्या हो। अब हजुरको कुन कज छ भनेको डाक्टर साहबहरूले त्यो हेरेरै थाहा पाउने कुरा हुन्छ। अब मैले तपाईँलाई के भनिदिन सक्छु भने तपाईँ लेफ्ट राइट पोजिसनमा बढी सुत्नुहुन्छ भने त्यो घटाउनु होला। राति लेफ्ट राइट पोजिसनमा बढी सुत्नुहुन्छ भने ब्लड सर्कुलेसनलाई डिस्टर्ब हुन्छ र अलिकति पिगमेन्टेसन साइड एरियामा बढी बढ्ने सम्भावना देखिन्छ। अर्को कुरा, तपाईँले यो हात चाहिँ तपाईँले फेसमा यो साइडतिर लगिरहनुहुन्छ भने त्यो पनि हटाइदिनु होला, किनभने स्किन रिपेयरिङ भइरहेको हुन्छ, तपाईँले हातले डिस्टर्ब गरिदिनु भयो भने पिगमेन्टेसन बढ्ने चान्स हुन्छ एउटा है। अर्को भनेको चाहिँ हजुरले तातो टाइपको कुनै के अरे इन्भाइरोमेन्टमा बस्नुहुन्छ भने त्यो पनि कम गर्नु होला। र बेलुका हजुरले कुनै पनि मोइस्चराइजर लाउँदाखेरि सुत्ने बेलामा भन्दा पनि अगाडि नै लगाइदिनु होला। त्यो सुत्ने बेला लाउनु भयो भने त्यो मोइस्चराइजर एकछिनमा पुसिन्छ अनि तपाईँलाई कामै गर्दैन। घाम डुबिसकेपछि नै तपाईँले आफ्नो प्रोडक्टहरू लगाइदिनु होला। र सनस्क्रिन चाहिँ हजुरले 50 SPF को कुनै पनि लोसन फर्मको सनब्लक लाउन सक्नुहुन्छ। त्यो चाहिँ दिउँसो पनि रिपिट लगाइदिनु होला। पिगमेन्टेसनको लागि त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन। थ्रेडिङ नगर्नु होला, फेसको थ्रेडिङ नगर्नु होला, त्यो धागोले स्क्र्याच हुन्छ र पिगमेन्टेसन बढ्ने चान्स हुन्छ। र अलिकति पानी बढाइदिनुहोस्, नुन घटाइदिनुहोस्, गुलियो बन्द गरिदिनुहोस्। अनि मैले अघि पनि भनेको छु, सेरामाइड, हाइलोरोनिक एसिड, पेप्टाइड मिसिएको जेल फर्मको कुनै मोइस्चराइजर लिनुहोस्। त्यसैले रिपेयर जेन्टली मसाज गर्नुहोस् र ट्याप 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 काट्नुहोस्। त्यसैमाथि सनब्लक ल्याप्पै लगाउनु होला, मजाले लाउनु होला। दिउँसो पनि रिएप्लाई गर्नु होला र फेसमा प्रोडक्ट लगाइसकेपछि फेरि हातले चलाउने काम नगर्नु होला। तपाईँको यतिबाट जाँदाखेरि तपाईँको अरू हर्मोन प्रोफाइलहरू सबै ठिक छ भने तपाईँको एक महिनामा मैले भनेको कुरा फलो गर्नुहोस्, म्याक्सिमम् फेड हुन्छ है त। एकोर्डिङ टु स्किनको टाइप र एकोर्डिङ टु तपाईँको उमेर अनुसारै अलिकति हामी जान्नै पर्छ होइन, उमेर अनुसार पनि जान्नुपर्छ, किनभने त्यहाँ एन्टी एजिङ प्रोपर्टी अलिकति बढी भएकै चाहिन्छ।
ए हजुर, उमेर अनुसार।
हामी अलिक उमेर बढ्दै गइसकेपछि त्यो भनेको चाहिँ केही केमिकल फर्मुलाहरू भएकैले चाहिँ तपाईँलाई रिजल्ट बढाइदिन्छ। त्यो भनेको रेटिनोइक एसिड, रेटिनल भयो, त्यस्तै कोलाजन भयो, ती कुराहरू पनि चाहिन्छ चाहिन चाहिँ। तर अब नर्मल्ली मैले अब यहाँ अहिले हजुरलाई भन्दाखेरि चाहिँ मोइस्चराइजर चाहिँ सबै व्यक्तिले क्रिम फर्मको नलाग्न सक्छ। ओइली स्किन छ भने चाहिँ जेल फर्ममै जानु पर्यो। त्यसमा पनि हाइलोरोनिक एसिड मिसिएको हुनै पर्यो, सेरामाइड मिसिएको हुनै पर्यो र केही हदसम्म केही न केही चिजहरू अर्ग्यानिक पनि मिसिएको भए अझ बेटर है, किनभने कुलिङ सुथिङ एजेन्ट चाहिन्छ क्या हाम्रो स्किनलाई।
हजुर।
जस्तो त्यही एलोभेरा भयो, त्यही के अरे बजारको नेचुरल अर्ग्यानिक हरेक कुराहरू छन्, तिनै कुराहरू अलिकति मिसिएको भए अझ बेटर भयो। र जेल फर्मको मोइस्चराइजर छानौँ ओइली स्किनले, क्रिम फर्मको मोइस्चराइजर छानौँ ड्राई स्किनले। त्यो एउटा
नर्मलले चाहिँ के गर्ने? नर्मल छाला, अघि सेन्सिटिभ नर्मल भन्नुभएको थियो नि।
नर्मल र कम्बिनेसनको उस्तै हो, जेलै हो, जेलै हो, जेल फर्मकै हो है।
ए जेले हो, ए हजुर,
ओइली नर्मल कम्बिनेसनले उस्तै उस्तै हो, तर ड्राईले फरक हो, सेन्सिटिभले फरक हो क्या।
ए ड्राईले चाहिँ लोसन गर्नु पर्यो, क्रिम बाक्लो, हजुर,
होइन, क्रिम बाक्लो बाक्लो चाहियो नि त, क्रिम भनेको अझ बाक्लो भयो क्या, क्रिमी टाइपको टेक्स्चरको। जेल भनेको चाहिँ पातलो वाटर बेस भयो क्या, वाटर बढी हालिएको हुन्छ।
पातलो, हजुर।
अनि त्यो एउटा काम गरौँ। अर्को भनेको सनस्क्रिनको केसमा चाहिँ जेल फर्मको वा त म्याट फिनिसको कम्बिनेसन ओइली र नर्मल युज गरौँ। ड्राई छ भने चाहिँ लोसन वा क्रिम सनस्क्रिन युज गरौँ।
चाउरीपनाको कुरा गर्न मन लाग्यो डाक्टर साहब।
हजुर
अब यो चाउरीपनालाई कम गर्ने होइन, अथवा चाहिँ यसो भनौँ न, कोही व्यक्ति चाहिँ उमेरभन्दा पनि सानो देखिन्छ छाला हेर्दाखेरि, कोही व्यक्ति चाहिँ उमेरभन्दा पनि ठुलो देखिन्छ होइन, तर मान्छेलाई त आफ्नो उमेरभन्दा सानै देखौँ भन्ने लाग्न सक्छ कतिलाई, अथवा आफ्नो उमेर अनुसारै होस् भन्ने लाग्न सक्छ, उमेरभन्दा ठुलो त नदेखियोस् भन्ने लाग्न सक्छ नि त।
हजुर, देखिन्छ, हजुर देखिन्छ देखिन्छ देखिन्छ, हो हो, हजुर हजुर, हो हो हो,
अब यसलाई चाहिँ मेन्टेन गर्नको लागि अथवा चाहिँ यङ देखिनको लागि भनौँ न, के गर्नुपर्छ होला?
के गर्ने भन्नु, के गर्ने के गर्ने?
सबैभन्दा मेन कुरा भनेको सबैले ध्यान दिनुपर्ने कुरा हाम्रो स्किनमा ब्लड सर्कुलेसन इनफ हुनु पर्यो। यो हाम्रो फेसको स्किनमा ब्लड सर्कुलेसन इनफ हुनु पर्यो र त्यो ब्लड पनि हेल्दी हुनु पर्यो।
हजुर,
त्यही कुरा नै हो, हामीले लाउने क्रिम पनि त्यही हो, हामीले खाने खानेकुरा पनि त्यही हो, एक्सर्साइज पनि त्यही हो, सबै कुरा त्यही हो कि। र ब्लड सर्कुलेसन को फ्लो बढाउनको लागि चाहिँ हामीले खानेकुरा सुधार्नु पऱ्यो। एक नम्बर कुरा खानेकुरा सुधार्नु पऱ्यो, ब्यालेन्स डाइट खानु पऱ्यो, कार्बोहाइड्रेट थोरै गर्नु पऱ्यो, सल्ट घटाउनु पऱ्यो, सुगर सकेसम्म नखानु पऱ्यो, जङ्क फुड रेडिमेड फुड सकेसम्म एभोइड गर्नु पऱ्यो, फ्रेस खानेकुरामा बल गर्नु पऱ्यो, जे पनि जति पनि छन् फ्रेस खानेकुराहरू बल गर्नु पऱ्यो।
खानेकुरा, हजुर,
थोरै ब्यालेन्स भेजिटेबल प्रोटिनको सल्लाह दिन्छु म, त्यही राजमा, बोडी, सिमी, चना, बदाम होइन, उसिनेको अन्डाको सेतो भाग, यस्तो चिजहरू रेगुलर थोरै थोरै मिसाएर खाइरहनु पऱ्यो। त्यो प्रोटिन सिन्थेसिस हुन पायो भनेको हाम्रो छालाको संरचना म्याक्सिमम् प्रोटिनै हुन्छ। हामीले मुखबाट प्रोटिन खाइदियौँ भने हाम्रो स्किनमा नयाँ प्रोटिन बन्न पाउँछ। र हाम्रो स्किनको फङ्सन कस्तो हुन्छ भने छालाभित्रबाट बाहिर पलाउँदै जाने अङ्ग हो क्या।
ए
हामीले चाहिँ हाम्रो स्किनको साइकल चाहिँ नर्मल्ली हेल्दी स्किनको चाहिँ 1 देखि 1.5 महिना जति हुन्छ, 1 महिनादेखि 1.5 महिनाको साइकल हुन्छ र छालाभित्रबाट पलाउँदै जान्छ, हामी चाहिँ वास आउट गर्दै जान्छौँ क्या स्किनलाई। र यो टर्नओभर, यो साइकल चाहिँ तपाईँले एक्ज्याक्ट 1.5 महिनाभित्रमा राख्न सक्नुभयो भने तपाईँको स्किनमा रिङ्कल आउँदैन, रिङ्कल पनि आउँदैन, अरू समस्या पनि खासै फेसमा आएन क्या।
ए हजुर, ए हजुर।
तर त्यो चाहिँ तपाईँको डिले हुँदै गयो भनेको 2 महिना चेन्ज हुँदैन, 3 महिना चेन्ज हुँदैन भने चाहिँ अब तपाईँको स्किन झोलिने, स्यागिनेस आउने, एजिङ देखिने, लाइनहरू देखिने, रिङ्कलहरू देखिने, पिगमेन्टेसनहरू पनि आउने, यो कुरा हुन्छ। र हामीले ध्यान दिनुपर्ने कुरा त्यही स्किन साइकललाई चाहिँ हामीले मोस्ट फोकस गर्ने हो।
फेरि कोही आउनुभएको जस्तो सङ्केत पाएकी छु। को हुनुहुन्छ? हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इटहरीबाट शर्मिला राई बोल्दैछु।
हजुर, तपाईँको समस्या के छ? ल डाक्टर साहबलाई सिधै राख्न सक्नुहुन्छ है त।
डाक्टर साहब नमस्कार।
नमस्ते हजुर, नमस्ते।
मेरो चाहिँ समस्या भनेको पिम्पलहरू आइरहन्छ, अनि त्यसमाथि अब डार्कहरू पनि बसेको छ होइन अनुहारमा।
हजुर हजुर,
अनि त्यसको लागि चाहिँ अब के गर्नुपर्ने हो त्यो बताइदिनुहोस् न।
हजुरको उमेर कति भयो होला?
मेरो 26।
26 है।
26। हजुर,
हजुर, ठिक छ, ठिक छ। अब थाइरोइडहरू तपाईँको उमेरमा हुने चान्स अलिक कमै छ। अब थाइरोइड चाहिँ हेर्नु भएको छ छैन, कहिलेकाहीँ थाइरोइडले पनि पिम्पल ब्रेकआउट बढी गराउँछ, त्यो तपाईँले आफै हेर्नुहोला। र पिम्पल आउँछ भने तपाईँले यो फेस मास्क सिटहरू केही पनि सर्जिकल मेडिकल यो मास्क जति पनि केही पनि नलाउनु होला, कन्ट्याक्टबाट बचाउनु होला, केहीले पनि त्यो टच नगरोस् क्या त्यो फेसलाई। तपाईँले बिहान प्रोडक्ट लगाइसकेपछि पनि टच नगरोस्, बेलुका पनि लगाएपछि पनि भरे सुत्नु होला। त्यो एउटा मेन चाहिँ हाइजिन मेन्टेनेन्स हुन्छ, त्यो गर्नु पर्यो। अर्को तपाईँले जङ्क फुडहरू, रेडिमेड फुडहरूभन्दा फ्रेस खानेकुरामा बढाउनु, पानीलाई अलिकति बढाउनु होला। र प्रोडक्टकै कुरा गर्नुपर्दा चाहिँ अब यही प्रोडक्ट भन्न गाह्रो हुन्छ, तर तपाईँले salicylic acid plus glycolic acid मिसिएको एउटा फेस क्लिन्जर किन्न सक्नुहुन्छ। Salicylic acid plus glycolic acid मिसिएको face cleanser किन्न सक्नुहुन्छ। त्यो चाहिँ जेन्टल्ली बिहान बेलुका वास गर्नुहोला र ड्राई एरियातिर मसाज नगर्नुहोला। र चिसो पानीले मजाले धोइसकेपछि हजुरले जिङ्क मिसिएको है, त्यहाँ लेख टिप जिङ्क मिसिएको जेल फर्मको कुनै एउटा मोइस्चराइजर लिन सक्नुहुन्छ। जिङ्क मिसिएको जेल फर्मको कुनै एउटा मोइस्चराइजर लिन सक्नुहुन्छ। अनि सिम्पल फार्मेसीमा गएर सिम्पल क्लिन्डामाइसिन नाम गरेको एउटा मलम लिन सक्नुहुन्छ। सनब्लक तपाईँको अहिले डन्डीफोर आइरहेको छ भने लाउन मिल्दैन, सनस्क्रिन नलाउनु होला। यति नै प्रयोग गर्नुभयो भने तपाईँलाई धेरै रिलिफ हुन्छ, धेरै रिलिफ हुन्छ। तर यदि तपाईँको धेरै इन्फेक्सन भएको भए छ, फ्रिक्वेन्टली डन्डीफोर बढेको बढै छ, शरीरतिर पनि गएको छ भने चाहिँ नजिकै डर्माटोलोजिस्ट कुनै डाक्टर साहबहरूलाई तुरुन्त कन्सल्ट गर्नु होला, किनभने पिम्पलको पनि स्टेप ग्रेडहरू हुन्छ। सबै कुरा मैले भनेकोले मात्रै तपाईँलाई नहुन सक्छ, तर बेसिक चाहिँ मैले भनेकै कुरा चाहिँ फलो चाहिँ गर्नु होला है।
हुन्छ डाक्टर साहब।
हस्, thank you.
उहाँलाई धेरै धेरै धन्यवाद छ। शर्मिलाजी हुनुहुन्थ्यो इटहरीबाट। उहाँले पनि आफ्नो समस्याको केही हदसम्म पक्कै पनि सल्युसन पाइसक्नु भएको छ होला।
हजुर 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 हजुर
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, कुरा गर्ने कुराहरू धेरै छन्। अब आज धेरैजनाको चाहिँ डन्डीफोरको समस्याहरू पनि भन्नुभयो होइन, पोतोको समस्या धेरैजसो यो चाया पोतो डन्डीफोरकै समस्याहरूले मान्छेहरूलाई झेलिरहेको हुन्छ होइन।
हजुर हो, हजुर हो हो,
यो हुन त यहाँले कुराकानीको क्रममा भनि पनि सक्नुभएको छ, तथापि भनौँ न यो चायापोतोको बारेमा अलिकति छोटोमा भनिदिनुहोस् न मेन कुराहरू। अब आउन कसरी नआओस् भन्नको लागि के गर्न सकिन्छ, आएको छ भने के गर्ने भनेर।
मेन कुरा चाहिँ हामीले हाम्रो छाला पातलो हुनुबाट बचाउनु पऱ्यो कि। छालाको लेयरहरू हुन्छ, बाहिरपट्टि काँचुली स्ट्राटम कोर्नियम भन्ने एउटा काँचुली छाला हुन्छ, त्यो काँचुली छालालाई हामीले हेल्दी राख्न सकिएन भने छाला पातलो हुन्छ र त्यहाँबाट पिगमेन्टेसन सुरु भइहाल्छ। बाहिरको इन्भाइरोमेन्टल पोल्युसन, युभी रेडिएसन र कुनै पनि तातोको प्रभाव चाहिँ स्किनमा रियाक्सन हुँदा कालो देखिन्छ है। यो चाहिँ अरू कुरा भयो। अब भित्रका थुप्रै अरू कारणहरू पनि छन् चाहिँ, तर मोस्ट कमन पाइएको चाहिँ अहिले बजारमा जसको पनि पिगमेन्टेसन आएको भनेको चाहिँ विशेष गरी जथाभावी हामीले फेस बढी धोएर, जथाभावी हामी तातोहरूसँग एक्सपोज भएर, अनि जथाभावी के अरे स्किन लाइटेनिङ गर्ने भनेर त्यो छाला पातलो बनाउने टाइपको केमिकलयुक्त जथाभावी मलमहरू जथाभावी डाक्टर साहेबको सल्लाह बेगर जथाभावी हामीले त्यो मलमहरू आफै किनेर लगाउने हुँदाखेरि छाला रातो बनाएपछि अनि त्यो चाहिँ पर्मानेन्ट पिगमेन्टेसन जस्तो भएर बस्दिन्छ क्या, पछि फेरि डिप जान्छ क्या, भित्र जान्छ।
हजुर
र जथाभावी हामीले त्यो कुनै पनि प्रोडक्टहरू नलगाउँ। अब तपाईँहरूलाई आफैलाई ज्ञान छ भने आफ्नो ज्ञानलाई प्रयोग गरौँ, नत्र भने ज्ञान भएको डाक्टर साहेबहरूसँग के अरे कन्सल्ट गरौँ। छालाको डाक्टरहरू थुप्रै हुनुहुन्छ अहिले, त्यहाँ गरौँ।
हजुर,
र अघि मैले भनेका कुराहरूलाई नै टिप्स फलो गर्नुहोला र आफूले हेल्दी डाइट चाहिँ खाइदिनु होला, हाइजेनिक फुड चाहिँ खाइदिनु होला। अहिले त कुन फुड के हो कुन फुड के हो भन्ने कुरो गुगलमै सर्च गर्दा पनि मजाले भेटिने समय छ होइन। आफ्नो हेल्दी डाइट चाहिँ याद गर्नु होला। अनि नुन चाहिँ सकेसम्म घटाउनु होला। नुनले पिगमेन्टेसनलाई 20 टाइम्स बढाइरहेछ क्या। जस्तो तपाईँको नुन घटाउने बित्तिकै 19 टाइम्स चाहिँ तपाईँको पिगमेन्टेसन घट्ने चान्स देखिरहेछ। नुन घटाइदिनु होला, एकदम कम गरेर पानी बढाइदिनु होला।
एकदमै कम गर्नु पर्यो,
नुन त खानै पऱ्यो तर कम खाएर पानी बढाइदिनु पऱ्यो।
एकदम कम।
प्रेसर मेन्टेनेन्स त गर्नु पऱ्यो, त्यो गर्नु होला। अनि स्किनलाई जबरजस्ती चलाइराख्ने छोइराख्ने काम नगरौँ। अनि सकेसम्म इमर्जेन्सी कन्डिसन बाहेक हामीले त्यो बजारको मास्कहरू प्रयोग नगरौँ, त्यसले पनि एकदमै पिगमेन्टेसन ल्याएको देखिएको छ। अनि मेडिकल इमर्जेन्सी बेगर हामीले तातो पानीको बाफ लिने काम पनि घटाउँ होइन, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। बाइक स्कुटीमा हिँड्दा हामीले फेसलाई प्रोटेक्सन गरेरै हिँडौँ। यसरी नै म चाहिँ यति नै कुरा भन्छु।
हस् डाक्टर साहब, अब हामी करिब अन्त्यमै आइसकेका छौँ होइन।
हजुर हजुर हजुर
फेरि पनि यो सिरिजहरूलाई पछाडि पनि हामी गर्दै जाउँला, किनभने यो लामै हुन्छ होइन।
हजुर हजुर हो हजुर हजुर।
हाम्रो समयको पालबन्दीलाई मा हामी बाँधिएका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब छोटोमा?
म सबैजना लाई के भन्न चाहन्छु भने फेसवासै प्रयोग गर्नुपर्छ भन्ने छैन, पानीले मात्रै फेस धुँदा पनि हामीलाई मजाले काम गर्छ। फेसवासमा त्यत्रो धेरै फोकस नगर्नु होला, बरु तपाईँहरूले मोइस्चराइजरमा र सनस्क्रिनमा फोकस गर्नुहोला। आफ्नो स्किनको टाइप थाहा छैन भने सकेसम्म एक्वाजेल टाइपकै सनस्क्रिन, एक्वाजेल टाइपकै मोइस्चराइजरमा फोकस गर्नुहोला। खानेकुरा हामीले सकेसम्म हाइजेनिक घराइसी खानेकुरा, त्यही फापर, त्यही कोदो, त्यही मकै, त्यही होल ग्रेन गहुँ, त्यही चना, त्यही बदाम, यस्तै कुराहरू केही न केही खाने बानी बसालौँ। अनि स्किनलाई सेतो सुतीको सलले कभर गरेर हामी हिँड्ने बानी बसालौँ। बाहिरको पोल्युसन, धेरै पोल्युसनबाट हामी बच्छौँ। यति गर्दा तपाईँले धेरै थोरै खर्चमा पनि तपाईँको आफ्नो स्किनको मेन्टेनेन्स गर्न सक्नुहुन्छ। म चाहिँ र केयरलेस गरेर सानो समस्या आयो भने केयरलेस गरेर यो पो लाउँदा हुन्छ कि त्यो पो लाउँदा हुन्छ कि भनेर केयरलेस गरेर जथाभावी सामान लगाइराख्नुभन्दा बरु नजिकै डाक्टर साहबहरूलाई देखाएर कन्सल्ट गरे बेस्ट हुन्छ।
हस्, धेरै धेरै धन्यवाद छ डाक्टर साहब, यति टाढाबाट पनि आउनुभएको छ होइन, यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएको छ, महत्त्वपूर्ण जानकारी पनि दिनुभएको छ।
हजुर हजुर
यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हजुर, हस्, thank you.
हजुर, हस्, धन्यवाद। हजुर, यति बेलासम्म हामी कुराकानी गरिरहेका थियौँ छाला तथा सौन्दर्य विशेषज्ञ डाक्टर माधव गौतमज्यूसँग। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले हेरेर सुनेर प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि हामी फरक विषयका एकजना चिकित्सकसँगको कुराकानीलाई लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।